अब हामीहरू तेस्रो चरणमा छौँ र यस चरणमा प्रवचनको कार्यक्रम छ। आजको प्रवचनको विषय हो मानसिक सन्तुष्टि। यो विषय स्वामी वेदाद्री महर्षिले लेख्नुभएको दैनिकीमा आधारित छ र यसलाई प्रस्तुत गरिदिनु हुनको लागि म डाक्टर रोजन घिमिरेज्यूलाई अनुरोध गर्दछु। डाक्टर साहब प्लिज।
ईश्वरीय शक्तिलाई नमन, वेदाद्री महर्षिलाई नमन। यहाँ उपस्थित सबैमा मेरो हार्दिक नमस्कार तथा स्वागत आजको साप्ताहिक सत्सङ्ग। वेदाद्री महर्षिका लेख रचनाहरू ल्याउने क्रममा आज जुन 20 को लागि विषयको शीर्षक परेको छ मेन्टल सेटिस्फ्याक्सन, मानसिक सन्तुष्टि। आजको विषयमा स्वामीजीले विभिन्न चिजहरू भन्दै अन्ततः हामीलाई शुद्धतम र पूर्णतम उपाय जुन प्राप्त गरिसकेपछि यो मानसिक सन्तुष्टि आफै स्वतः हामीले प्राप्त गर्न सक्दछौँ भनेर विभिन्न किसिमले भन्नुभएको छ। तर मूल रूपमा यो दुईटा शब्द जुन यहाँ परेको छ त्यसलाई पहिला बुझेर अगाडि बढौँ, मानसिक र सन्तुष्टि। यसले एउटा चिज हामीलाई भनिराखेको छ, सन्तुष्टि भनेको मानसिक नै हुँदछ। मलाई पुग्यो, म सन्तुष्ट भएँ भनेर जुन मान्छेले आनन्दित अनुभव गर्छ अथवा मलाई पुग्यो भनेर यो सन्तोषको सास फेर्छ, त्यो भनेको मानसिक हो। भने आफ्नो वरिपरि जे पनि छ, आफ्नो परिवारको कारणले सन्तुष्टि, आफूले आर्जन गरेको चिजहरूको सम्पत्ति, आफूले जोडेका चिजहरूको चिजले पद प्रतिष्ठा मान, यो सबैको चिजको लागि मन नै जिम्मेवार हो। र सन्तुष्टिको सबैभन्दा पहिलो सुरुवात जुन छ, कारण भनौँ, जहाँबाट यो सन्तुष्टि भन्ने शब्द आउँदछ, त्यो सन्तुष्टि हुनको लागि हामीसँग केही इच्छा हुनु पर्यो जुन पुरा भयो। भनेपछि सुरुवात के रहेछ? इच्छा रहेछ। र त्यो इच्छाको पूर्णता र एउटा भरोसा आगामी दिनमा पनि यो चिज रहन्छ भन्ने एउटा आफूलाई भरपर्दो तर्क हुन्छ, आफूले आफूलाई बुझाउने कन्भिन्सिङ भन्छ हामी। त्यो भएपछि मान्छे सन्तोषी भएको जस्तो अनुभव गर्छ, सन्तुष्ट जस्तो अनुभव गर्छ। अर्थात् मैले आजको लागि इच्छा गरेको चिज पुरा भयो, मैले भविष्यको लागि जे इच्छा गरेको छु त्यो पनि पुरा भयो भन्ने लाग्यो भने मानिस सन्तोषी हुँदो रहेछ। तर त्यो इच्छा भनेकै चिज कस्तो हुँदो रहेछ, सबभन्दा आइरनी भनेर भन्छौँ नि, यो के छ भने एउटा पुरा हुनु पाएको छैन, अर्को चिज जन्मिन्छ। भनेपछि त्यो जुन सन्तुष्टि छ सदा रहने खालको त नहुँदो रहेछ। एउटा चिजबाट सन्तुष्ट हुने बित्तिकै अर्को क्षण फेरि इच्छा, फेरि असन्तोष, अनि हामी असन्तुष्टिबाट सन्तुष्टिको यात्रा जिन्दगीभर चलिरहन्छ। र सन्तुष्टि एक क्षणको हुन्छ। भनौँ हामी केही चिज पुरा गरिराखेका छौँ, यहाँ कुरा गऱ्यौँ, अब आजको कार्यक्रम पनि सिद्धियो, सफलतापूर्वक सकियो, एकछिनको भयो। तर त्यो सकिनको लागि जुन यो तयारी र यो यति धेरै समय छ, कुन बढी छ? यो धेरै समय छ जुन तयारी कार्यान्वयनका पक्षहरू छन्, जहाँ यो ढुकढुकी छ, यो हुन्छ कि हुँदैन, सहीसँग हुन्छ कि हुँदैन, मतलब असन्तुष्टि अथवा त्यो अन्यल, त्यो विचलितताको समय हाम्रो लामो छ। सन्तुष्टि एकछिन, एकछिन भनेको ओहो आजको सफल भयो, let's celebrate भन्न पाएको छैन, अब अर्को हप्ता फेरि यो गर्नु छ, अनि अर्को हप्ताको लागि एक हप्ताको हामीले इच्छा बोकिसक्यौँ, त्यसको लागि हामीले केही चिज निर्धारित गरिसक्यौँ, यति हुनुपर्दछ भनेर मानक, त्यो मानक पुरा हुने कहिले हो, त्यो एउटा निश्चित मिति, निश्चित बिन्दु, निश्चित समय छ। त्यो एउटा समयमा ठ्याक्कै पुरा भएको दिन हामी सन्तुष्ट, बाँकी सबै समय असन्तुष्ट हो। यो धेरै बेरको असन्तुष्टि, धेरै बेरको यो मानसिक उथलपुथल र एकैछिनको सन्तुष्टिबाट मुक्त भएर सदा सन्तोषी अवस्थामा कसरी रहन सकिन्छ, आजको विषयमा त्यो बुझ्ने प्रयास गरौँ स्वामीजीको लेखबाट। महत्त्वपूर्ण कुरा स्वामीजी भन्दै हुनुहुन्छ, सबभन्दा पहिलो चिज सन्तुष्टिको लागि, सन्तोष प्राप्त गर्नको लागि हामीले के गर्नु पर्यो? सबभन्दा पहिलो चिज भनेको अरूको दोष दर्शन गर्न भएन। अरूका राम्रा पक्षहरूलाई स्वीकार, प्रशंसा गर्नु पर्यो उनीहरूको, र अरूको गलतहरूमा दोष दर्शन गर्न भएन, अर्थात् अरूको गलतमा धेरै ध्यान दिन भएन। अब यो हाम्रो विषयसँग कहाँ सम्बन्धित छ? हाम्रो इच्छाहरू नै कहाँबाट सुरु हुन्छ? अरूको राम्रो छ भने त्यो मसँग पनि होस्, राम्रो लागिरहेको छ भने त्यो राम्रो लाग्नु र नराम्रो नलाग्नु पनि हाम्रो आफ्नै संस्कारमा भर पर्छ। हामीले आफूले जे जानेका छौँ त्यसैको आधारमा हामी निर्णय गर्छौँ, त्यो राम्रो त्यो नराम्रो। नत्र भने सबै मान्छे एकै किसिमका हुन्थे यो संसारमा। त्यही भएर अर्को व्यक्तिमा जे राम्रो लाग्दछ अथवा अर्को व्यक्तिमा जे नराम्रो लाग्दछ त्यसबाट हाम्रा इच्छाहरू सुरुवात हुन्छन्। धेरैजसो 95% इच्छाहरू कसरी सुरु हुन्छन्? देखेर। के देखेर? देख्ने बित्तिकै हामी के देख्छौँ? आकार, प्रकार, गुण, स्वभाव, यी चारवटा मध्येमा जे राम्रो लाग्छ मेरो पनि त्यस्तै होस्, जे नराम्रो लाग्छ मेरो त्यस्तो नहोस्, यी दुवै इच्छाहरू हुन्। त्यही भएर पहिलो चिज, र यो दुवै इच्छाहरू सुरु हुने बित्तिकै अघि भनेको जस्तो सुरु भयो, खेल सुरु भयो। अब त्यो खेल कुनै खेलकुदमा त एउटा समय सीमा तोकिएको हुन्छ, यो यसको समय सीमा हाम्रो जीवनको समय सीमा हो। अन्यथा यो सानो सानो छोटो छोटो समयमा सिद्धिने होइन, एउटा सिद्धिन्छ एउटा अर्को सुरु हुन्छ, चलिरहन्छ। जसरी अरूमा खेलमा अरूले निर्धारित गरिदिन्छन्, हाम्रो जीवन निर्धारित छ, मृत्युले हामीलाई रोक्दछ र त्यसैको कन्टिन्युएसन हुन्छ आगामी दिनमा। अझ हामी भन्दछौँ कि आफ्नो एउटा बुवा आमाले सुरु गरेको केही इच्छा छ, ठुलो सङ्कल्प छ भने त्यो कता कता छोराछोरीहरूले पुरा गर्नुपर्छ, उनीहरूमा पनि आउँदछ त्यस्तै भावना हामी भन्दछौँ। त्यो कारणले गर्दाखेरि यो इच्छाहरू जुन सुरु भएका छन्, एउटा त घर बनाउनै पर्यो अथवा एउटा केही गर्नै पर्यो, हाम्रो घरमा एकजना मान्छे यस्तो खालको पढेको हुनै पर्यो, जस्तो जागिर खाएको हुनै पर्यो, यस्तै चिजले कतिपयले इख भनेर भन्छन् नि, राम्रो इख। अब त्यो इख राम्रो त्यति बेला त्यो त्यसमा त्यो दरिन्छ राम्रो भनेर जति बेला त्यो प्राप्त हुन्छ, नत्र भने धेरैजना मान्छे त इखले त ढलेकै छन्, यो पनि सकिएन त्यो पनि सकिएन भनेर। तर केही व्यक्तिले गरेको देखेर हामीलाई लाग्दछ कि इख राम्रो हो अथवा इच्छाहरू पाल्नु राम्रो हो, तर त्यो अनुसार धेरै परिश्रम नै गर्न सक्दैनन्, त्यो अनुसार आफ्नो जीवनलाई लयमा लानै सक्दैनन्। ल सबै चिज मिलेर आफूले जाने जति गरेर पनि विभिन्न परिस्थितिको कारणले आफ्नो अनुकूलमा त रिजल्ट नआउन सक्छ, परिणाम त नआउन सक्छ। अनि त्यति बेलामा दुखी, असन्तुष्टि, बेकार छ मेरो जीवन, त्यस्तो खालको निर्णयमा पुगिन्छ। त्यही भएर दोष दर्शन बन्द गर्नुपर्दछ। यो हेर्दा सामान्य लाग्छ, तर हाम्रो पुरै जीवन नै यही अरूको दोष दर्शन र अरूको राम्रो अथवा भनौँ आकर्षक भनौँ, राम्रो त के भनौँ, आकर्षक चिजबाट प्रभावित भएर सुरु हुँदछ। सुरु नै त्यहीबाट हुनु। कहिलेकाहीँ त्यसले हामी भन्छौँ mentors, models, role models, idols, कहिलेकाहीँ राम्रो बाटोमा लाग्छन् धेरै मान्छेहरू, तर त्योभन्दा बढी मान्छेहरू नराम्रो बाटोमा लागेका हुन् कि अथवा राम्रा मान्छे भनेर हामी जुन भन्दछौँ, हामी पुरै कपी गर्ने चक्करमा एउटा व्यक्तिको दुवै पक्ष हुन्छ भनेर बिर्सिन्छौँ। त्यही भएर हाम्रा आइडलका एउटा राम्रो पक्ष मन पराएर उसको पछि लाग्दाखेरि उसका धेरै अवगुणहरू हामी पछ्याइराखेका हुन्छौँ। त्यो चाहिँ गलत हुने भयो। मैले देखेको छु हाम्रा कतिपय मित्रहरू पनि छन्, थिए, अहिले त धेरैजनाले छोडिसके, तर आफ्नो जुन पर्दामा सिनेमामा आफ्नो कुनै राम्रो कलाकार, राम्रो कला देखाउने कलाकार को जसले जसले पछ्याउँछन्, तर उसले चुरोट खाएको बडा मनपर्छ उसलाई स्टाइल, अनि ऊ पनि चुरोट खान सुरु गर्छ। उसलाई मन परेको त सुरुवातमा कला थियो, तर गलत पक्ष पनि सँगसँगै उसले कपी गर्न थाल्छ, किन उसलाई त्यही मान्छे भए जस्तो लाग्छ। उसको जस्तो त आफू गर्न सक्दैन अरू चिजमा, चुरोट खान चाहिँ दुरुस्तै उस्तै गर्न सक्दछ। त्यही भएर यो अरूलाई कपी, दोष दर्शन भनेको चिज, हामीले राम्रो चिज, आकर्षक चिजलाई लिन्छु अनि दोषलाई म लिन्न अथवा देख्दिनँ, म त्यसलाई फलो गर्दिनँ भनेर सामान्य सङ्कल्पले हुँदैन। यो सामान्य देखिए पनि यसको लागि बडा बलियो मन चाहिन्छ। यो मान्छेको यो राम्रो, यो मान्छेको यो राम्रो, यो मान्छेको यो राम्रो भनेर म राम्रै राम्रै मात्रै लिन्छु भन्नलाई धेरै ठुलो सङ्कल्प शक्ति चाहिन्छ। नत्र कहीँ न कहीँ त्यसले पनि त गरेकै छ नि, त्यो चाहिँ ठुलै मान्छे भएको छ त, अनि त्यो चाहिँ गलत हो, त्यस्तो तर्क दिइन्छ। यो नगर भनेपछि त्यो फलानुले अब आजकल कतिपय ठाउँमा त्यो चिज उचाल्छन्। विवेकानन्दले त्यत्र राम्रो कुराहरू दिएर गए, सबै गरे, अनि मान्छेले के भन्छन्, तर उसले पनि माछा खान्थ्यो त, मासु खान्थ्यो त, अब भयो, यो त कुनै कुरो भएन। उसको जुन ठुलो महान चिज छ त्यो यति महान छ कि त्यो अरू चिज गर्नलाई मान्छेसँग समय नै नहुनु पर्ने हो। यस्ता चिज के खान्थ्यो र के लाउँथ्यो, उसले बाँच्न त्यसरी, उनले चाहिँ बाँच्न त्यसरी सिकाएका छन्। उनले अध्यात्म के हो भनेर त्यसरी सिकाएका छन्, कर्मयोग भनेर त्यसरी सिकाएका छन्। मान्छेहरू यस्तो क्षुद्र चिजमा चाहिँ त्यसलाई समात्छन् कि मानौ यो कारणले गर्दाखेरि मैले कुनै गल्ती गरेको छैन अथवा मैले किन अरू चिज गर्नु पर्यो र, दोष त सबैमा हुँदो रहेछ भन्ने। अब त्यो दोषलाई पार गरेका थिए कि विवेकानन्दले त्यो थाहा छैन, किनभने जन्मिने बित्तिकै त्यो खाने त्यस्तै खाना खाने समाजमा हुर्किएको मान्छे पछि आध्यात्मिक भएका हुन् भने उनले सुरुमा त कहीँ न कहीँ खान्थे नै होला पक्कै पनि। धेरै मान्छे त जस्तो माहौलमा जस्तो ठाउँमा हुर्किएका छन् त्यहीँ त्यसको रहनसहन त हुन्छ र त्यो सत्य हुन्छ। जो सत्य बोल्ने खालको हुन्छ उसले आफ्नो जीवनको कुनै पनि कुरा लुकाउँदैन। अब महात्मा गान्धीलाई त्यही भएर क्रिटिसाइज गर्छन्, के को आधारमा? उनले आफैले मैले यस्तो यस्तो गर्थेँ भनेको आधारमा अरूले उनीलाई उनीको खोइरो खन्छन्। यो हेर्दैनन् कि त्यो मान्छेमा यति स्ट्रेन्थ थियो कि उसले आफ्नो दोष पनि सबैको अगाडि राखिदिन्थ्यो, मैले यो राम्रो गरेँ, यो नराम्रो गरेँ, यस्तो गर्थेँ, राम्रो नराम्रो नभने पनि मैले एक्सपेरिमेन्ट अफ ट्रुथ, सत्यलाई गर्दा उनले सत्यको परीक्षण गरे। सत्यको परीक्षण उनले आफ्नो चिज राख्नमा होइन, त्यो राख्ने हिम्मत गर्नुमा थियो कि यो सत्य सबैलाई सुनाउँदछु। त्यो सबैभन्दा कठिन परीक्षा हो। आफ्नो फ्ल, आफ्नो गल्ती अरूको अगाडिमा राख्नु सत्यको ठुलो परीक्षा हो। हामी कतिपय चिज अझै पनि हामीहरू कतिपय चिज आफ्नो राम्रो राम्रो मात्रै सुनाउँछौँ, नराम्रो कहाँ सुनाउँछौँ? त्यही परीक्षा हो सत्य। तर त्यो भन्दाखेरि मानिसले अझै होच्याउन खोज्छन्, तर उनको बडप्पन त्यसैमा थियो अथवा उनको त्यो आध्यात्मिकताको उचाइ त्यसैबाट नाप्न सकिन्थ्यो कि उनलाई त्यसले कुनै विचलन दिएन, मानसिक उथलपुथल गराएन, उनी सन्तुष्ट, उनले जीवन बाँचे विभिन्न अर्थमा। स्वामीजी यहाँ भन्नुहुन्छ हरेक व्यक्तिमा राम्रा पक्ष छन्, नराम्रो पक्ष छन्, एकदम धेरै राम्रा पक्ष छन् जुन कहिले पनि इग्नोर गर्न हुँदैन, त्यसलाई नजरअन्दाज गर्न हुँदैन। तर आँखा कहाँ पर्छ? जहाँ पनि दोषमा, कहाँ बिग्रिएको छ। हाम्रो दिमाग त्यसै गरी बनेको छ। हुन पनि किन होला भने हामी सर्भाइभल मोडमा थियौँ, किनभने एउटा पनि गल्ती भयो, चुक भयो, जीवन नै चुक्ने अवस्था हुन्थ्यो पहिला। किनभने जसरी खानपिन हाम्रो थियो, रहनसहन थियो, एउटा सानो भुलले हामीलाई हाम्रो जीवन नै समाप्त पार्न सक्थ्यो। आफ्नो घर परिवारका मान्छेहरू, आफ्नो समूहका मान्छेहरू, अरू हिंस्रक जन्तुहरूको आक्रमणबाट, अरू कुनै प्राकृतिक प्रकोपबाट मृत्यु भएको, आफ्नो सानो चुक, अलर्ट नभएको कारणले सिद्धिएको, मरेको, समस्यामा परेको हामीले देखेका थियौँ। त्यो संस्कारमै छ हाम्रो, किनभने त्यो लामो समय हामी त्यसै गरी बाँच्यौँ होला। त्यसैले होला हामी कहाँ चुकेको छ, कहाँ गडबड छ त्यो पहिला नोटिस गर्छौँ। तर आध्यात्मिक बाटोमा अगाडि बढ्दा जब यो सुरक्षाको एउटा मोटामोटी प्रत्याभूति भइसकेपछि हामी सदा सबै चिजमा उस्तै किसिमले दोष दर्शन अथवा त्यहाँनिर जुन के चुकेको छ भनेर त्यो दर्शन गर्ने समय होइन, त्यसबाट हामी हटेर अगाडि बढ्नुपर्छ। राम्रा चिजहरू धेरै छन्, स्वस्थ चिजहरू धेरै छन् र हामीले सिक्नुपर्ने धेरै गुण भएका, राम्रा गुण भएका चिजहरू धेरै छन्। त्यसलाई हामीले हेर्न थाल्नु पर्दछ, न कि ती साना साना झिना मसिना चिजहरू। र विशेषतः मानवीय जुन हामीले अन्तर्क्रिया गर्छौँ अथवा सहकार्य गर्छौँ, यति बेला कसैको दोषलाई बढी ध्यान दिँदाखेरि हामीले धेरै ठुलो मूल्य चुकाउनु पर्ने हुन्छ पछाडि। किनभने हामीलाई थाहा छ कि हरेक व्यक्ति फरक हुन्छ। ठिक छ, फलाना यो बोर्डरमा बसेको सैनिकले सधैँ अलर्ट रहनुपर्छ अर्कोले कहाँनिर गडबड गर्ला भनेर। तर अर्को व्यक्ति जो भित्र छ, अर्को काम गरिराखेको छ, उसले त्यति त नपर्ला नि त, खालि अर्को कहाँ के भइरहेछ, कहीँबाट केही आक्रमणै हुन थाल्यो कि जुन बेला पनि सोच्नु जरुरी छैन। हाम्रो काम तय छ भनेपछि हामीले आफूलाई त्यसलाई व्यवस्थित बनाउन जान्नु पर्दछ। कति चिज प्राथमिकतामा पर्नु पर्दछ, कसरी पर्नु पर्दछ भनेर त्यो हामीले डिसाइड गर्नुपर्छ, त्यो हामीले निर्क्योल गर्न सक्नुपर्छ। अनि त्यो निर्क्योल कसरी हुन्छ, कति चिज ठिक हो, जब हामी कुनै न कुनै तरिकाले हामी एकछिन शान्त बस्न सक्छौँ, कुनै न कुनै तरिकाले हामीले यति समय दिन्छौँ आफैलाई कि ए वरिपरि के भइराखेको छ, यो मैले कसरी सम्बन्ध राख्नुपर्छ भनेर आफूले हेर्न सक्छु। र त्यस्तो शान्त अवस्थामा यो पनि हेर्न सक्दछु कि सबै त एउटै हो, म पनि उस्तै प्राणी हुँ, अरू पनि उस्तै प्राणी हो। अब सामान्यतया आजकल भन्ने गरिन्छ मोटा क्रुड वेमा, मोटामोटी रूपमा, मलाई काटे पनि रगत आउँछ, उसलाई काटे पनि रगत आउँछ। तर जस्तो सुकै भाषाले बुझे पनि कुरा के बुझ्नु भने सबै त उस्तै हुन्, सबै एउटैबाट आएको हुन्। त्यो बुझ्नको लागि एकछिन शान्त भएर बस्नु पर्दछ र त्यही एकछिन शान्त भएर बस्नेलाई हामी भन्छौँ ध्यान, ध्यानको अभ्यास। र जसरी हामी जस्तो ध्यानमा बस्दछौँ त्यसबाट हामीले त्यो ऊर्जाको अनुभूति जुन जसले जीवन चलाइराखेको छ त्यो तुरुन्तै हामी बुझ्न सक्दछौँ। अरू मेथड्स पनि होलान्, त्यसबाट पनि म आत्मा हुँ भनेर उनीहरूले, अथवा म ज्योति हुँ, म ज्योति स्वरूप हुँ, सबैले बुझ्न सक्दछन्। र यदि म हुँ भने अर्को नहुने त सवालै छैन, कुरै छैन अर्को नहुने त। र यदि त्यो सबै एउटैबाट आएका हुन् भने यो माथि सतहमा लागेको चिज त अलिअलि फरक त यो भइ नै हाल्छ। यही नै प्रकृतिको सुन्दरता हो भनेर त्यही ध्यानको अवस्थामा बुझ्न सकिन्छ। अरू व्यक्तिको दोष दर्शनबाट अथवा गुण र दोष दुइटैबाट हटेर सबै एउटैबाट आएका हौँ र हामी सबैमा एउटै जीवन शक्तिको रूपमा एउटै चिज नै धड्किराखेको छ अथवा एउटै चिजले हामी सबैलाई चलाइराखेको छ भनेर हामी जब थाहा पाउँछौँ तब मात्र यो अरूको गुण दोषलाई देखेर खुसी या दुखी हुने अथवा विचलित हुने अथवा शान्त हुने भन्ने चिज यो द्वैतको अवस्था हराउँछ। हामी जुन बेला पनि शान्त भएर यो प्रकृतिको सुन्दरता यसैमा छ भनेर हामी थाहा पाउन सक्छौँ। यो भेराइटीमा सुन्दरता छ। हामी सबै फरक फरक छौँ, हरेक एक अर्काको लागि परिपूरक छौँ। एक्लै एक्लै भयौँ भनेदेखि त ममा गुण पनि छ, दोषमा पनि छ, म त शून्य भएँ, अर्कोमा पनि गुण पनि छ, दोष पनि छ, शून्य भयो। एक्लै एक्लै गयो भने त हामी सबै कहीँ पनि काम लाग्ने खालको हुँदैन। त समाज अगाडि कति बेला बढ्छ भने ममा एउटा पक्षको गुण छ, अर्को पक्षमा दुर्गुण छ, तर मेरो अर्को पक्षमा जहाँ दुर्गुण छ त्यो अर्को व्यक्तिको त्यही सबल पक्ष छ, त्यसैमा उसको गुण छ, राम्रो छ। भनेपछि यो दुईटा सँगै जाँदाखेरि यो समाज अगाडि बढ्न सक्दछ। र त्यो समाज अगाडि त्यसै बढ्ने अवस्थामा हामी दुवैजनाको मानसिक स्थिति स्वस्थ मानसिक स्थिति हुन्छ। त्यो भनेको सन्तोषीज्यूलाई ठिकै छ नि त, अलिअलि यता कमी छ, यताबाट पुरा भइराखेको छ। त मान्छे त्यो सहज अवस्थामा बाँच्न सक्ने हुन्छ। त त्यसको आधार के हो? हामी सबै एउटै हौँ, उस्तै हौँ, हामीभित्र त्यस्तै चिज छ जुन सबैमा छ। यसको निश्चित समय छ, आयु छ। एउटा निश्चित समयमा हामीले केही चिज पुरा गरेर जानुपर्छ। सक्यौँ भने यतिसम्म गरौँला, सबै मिलेर गऱ्यौँ भने हुनसक्छ। तर मूल के हो? सहज भएर गर्न सक्नुपर्ने। र त्यसको आधार भनेको ध्यान हो। कसरी थाहा पाइन्छ? जबसम्म शान्त भएर बसिँदैन तबसम्म यो चिज त आफैले आफैसँग गफ गर्ने मौका नपाएसम्म त यो चिज हुँदै हुँदैन। खालि अरूसँग गफ गर्ने भयो भने त दुनियाँकै कुरा हुन्छ, दुनियाँदारीको। नत्र भने सत्सङ्गमा जस्ता मान्छे छन् त्यस्तै त्यस्तै कुरा हुन्छ। अब त भाग्य त्यही भएर त्यहाँनिर डेस्टिनी भनेर भन्छन्, मौकाले यस्तो राम्रो मान्छे भेट भयो, जीवन परिवर्तन भयो। अथवा अर्को मौका यस्तो मान्छेसँग त्यो दिन भेट भयो कि जिन्दगी नै खराब भयो, बर्बाद। दुइटै हुनसक्छ। त्यो मौका त्यसरी अर्काको हातमा छोड्नुभन्दा त्यो सब आफ्नो हातमा लिने, जिम्मेवारी आफ्नो हातमा लिने तरिका भनेको ध्यान हो। ध्यान गर्नु भनेको आफ्नो जीवनको जिम्मेवारी आफ्नै हातमा लिनु हो। त स्वामीजी भन्छ भगवान भनेर आफूभित्र ल ठिकै छ, एउटै त्यही चिज होला हामी सबैमा, तर यो सबैलाई लिङ्क गर्ने, मतलब हामी सबै एउटैबाट जोडिएको छौँ भनेर हामीले बुझ्नको लागि त्यसलाई अभ्यासमा ल्याउनु पर्दछ। मैले आफूभित्र उस्तै चिज छ उसमा पनि ममा पनि भने त्यो व्यक्तिमा भएको त्यही चिज छ भनेर बारम्बार आफ्नै मनलाई त भनिराख्नु पर्यो। कसरी भन्ने? एकचोटि यसो सबैमा छ, त्यो त जाँच पास गर्ने जस्तो भयो छ, तर प्र्याक्टिकल युज छैन। आजकल केटाकेटीले भन्छ यत्रो यो हिसाब किन पढ्ने, कहाँ काम लाग्छ? मानौ 2 + 2 = 4 भन्यो भने काम लाग्छ भनेर उसले थाहा पाउन सक्छ गन्दाखेरि। त्यो पनि धेरैचोटि भनेपछि उसलाई बुझ्छन् कि ए एकैचोटि 2 + 2 4 को, नत्र भने त उसले त एउटा एउटा उठाएर 4 त मैले गने, 1 2 3 4 गन्न आएपछि 2 + 2 4 भन्नुको के अर्थ भयो? 2 × 3 भन्नुको के अर्थ भयो? कतिचोटि याद हुँदैन, हामीले जे गरिराखेका छौँ त्यो याद हुँदैन। अस्ति केही समय अगाडि एकजनाले प्रश्न सोध्यो, त्यो प्रश्नमै उत्तर थियो, तर हामी यति त्यो रट्ता रट्ता यस्तो भइसक्यौँ कि त्यसको केही हामीले अर्थ लगाउन छोडिसक्यौँ। भनेको हामी 2 2 1 जा 2, 2 2 जा 4 गरेर अङ्ग्रेजीमा भन्छौँ, 2 3 जा 6। अनि मैले सोधेँ त्यो जा भनेको के हो त? त्यो वर्ड हो, बोली हो, स्ल्याङ हो, के हो? हामी कति चिज उ गर्छौँ, त्यो कतिपयलाई धेरैलाई थाहा थिएन, केहीलाई थाहा थियो, केही त्यो अलिकति त्यसै गरी पढाइएको मान्छेलाई थियो। भनेपछि 2 × 3 जुन 2 3 जा 6 भनेको दुईटा 3 बराबर 6 हुन्छ भनेको हो कि 3वटा 2 बराबर 6 हुन्छ भनेको हो? त्यसको प्रश्न पनि धेरैले दिन सकिन्छ, जबकि उत्तर त्यही छ। 2 3 जा 6 भने 2 threes are, threes र आरलाई जा हो, त्यो चाँडो बोल्दाखेरि जा भएको। 2 threes are 6 भनेको 2 3 जा 6 भनेको के रहेछ भने दुईटा तिनहरू जोड्यो भने 6 हुन्छ। तर धेरैले हामी के अर्थ लाउँछौँ, 3वटा 2 बराबर, किनभने 2 को टेबल हो, 3वटा 2 बराबर 6 हुन्छ। हाम्रो नेपालीमा चाहिँ 2 दुना 4, 2 तिया 6 भनेको त्यो 3वटा 2 नै हो। अङ्ग्रेजीमा चाहिँ 2वटा 3, 2वटा 4, 2वटा 5 हुँदो रहेछ। तर त्यसको उत्तर त्यहीँ छ भने हामी भन्न खोजेको के भने हामी नबुझिकन हामीलाई आउँछ, जुन चिज आउँछ भन्ठानेका छौँ त्यो पनि बुझेका छैनौँ हामीले खासमा। कतिपय चिज प्र्याक्टिकल युज पनि गरिरहेका छौँ तर भन्न खोजेको चिज त्यो थाहा छैन। जसरी हामी भन्छौँ कि 1 र 1 जोड्यो भने कति हुन्छ, एउटा व्यक्तिले बडा दार्शनिक हिसाबले भन्नुभयो 1 र 1 धेरै हुन्छ, 2 सबैले 2 भन्छन्, तर 1 र 1 जोड्यो भने अलि ठुलो 1 हुन्छ। किन त्यो जोडिसकेपछि त एकै भयो त, फेरि अलि ठुलो 1 हुन्छ। दुईटा एक एकको लट्ठी भयो भनेको हामी जे चिज पनि ट्रेडिसनल्ली यति जानेपछि पुग्छ भनेर हामी धेरै चिज मानेर हिँडिहाल्छौँ। त्यसमा न अर्थ खोज्छौँ, न केही खोज्छौँ, न युटिलिटी। अब त्यो हुन्छ नि अल्जेब्रामा A minus B whole square equals to यो फर्मुला किन घोकेको, मलाई किन चाहियो, त्यही सोध्छ। त सबैलाई चाहिँदैन, तर त्यसको अर्थ त छ, बिना अर्थको त छैन। नचाहिने चिज त कसले पढाउँछ भने कुनै पनि चिज जबसम्म अभ्यास गरिँदैन, त्यसको प्रयोगमा ल्याइँदैन, तबसम्म त्यसले नियोजित गरेको अर्थ कहिले पनि भेट्न सकिँदैन अथवा त्यसलाई बुझ्न सकिँदैन। यहाँ हाम्रो अर्थमा के हो भने जबसम्म हामीले म भित्र पनि त्यही परमात्माको अंश छ, अर्को भित्र पनि त्यही परमात्माको अंश छ भनेर हामीले त्यसलाई व्यवहारमा ल्याउँदैनौँ, तबसम्म त्यो परमात्मा पनि बुझ्दैनौँ, त्यो अंश पनि बुझ्दैनौँ। हामीले प्रयोगमा ल्याउनु पर्यो बुझेर। प्रयोगमा कसरी? स्वामीजी भन्नुहुन्छ प्रयोग भनेको अरूको सेवा गर्नु। कसरी सेवा गर्नु? त्यो भित्र पनि परमात्मै छ, उसलाई सेवा गर्दा मैले परमात्मालाई नै सेवा गरिराखेको छु, उनलाई नै सम्झिराखेको छु भन्ने अर्थ लगाएर, भन्ने भावनाका साथ त्यो व्यक्तिलाई त्यति प्रेमपूर्ण, जति हामी आफ्नो मातापितालाई प्रेम गर्छौँ होला, जति आफ्नो परमात्मा जो सृष्टिकर्ता हो उसलाई प्रेम गर्छौँ, त्यति नै प्रेमले त्यो अर्को व्यक्तिलाई हामी जब सेवा गर्छौँ, उसलाई मद्दत गर्छौँ, तब मात्रै त्यो अनुभव परमात्माको अनुभव आफैभित्रको हो, कति आनन्द, त्यो आनन्द परमात्मासँग एकछिन नजिक हुँदाखेरि, एक हुँदाखेरि अथवा आमा बुवाको काखमा बस्दाखेरिको आनन्द, त्यही आनन्द। तर फेरि यहाँ अर्को समस्या के छ भने आजकल उदाहरण दिन बडा अप्ठ्यारो छ, किन आमा बाबुलाई जस्तै प्रेम गर्नुहोस् भने आमा बाबुलाई प्रेम गर्न छोडिसक्या भए यो अर्थ, यो हाम्रो भाषा गलत हुने हो। तर हामी ट्रेडिसनली जति आदर, जुन आदरताका साथ र प्रेमका साथ बुवा आमासँग कुरा गर्दछौँ, त्यसैलाई मानेरै मैले भनेको हुँ। त्यही हराइसक्यो भने पहिला त्यही चिज हामीले फेरि पुनर्निर्माण गर्नुपर्नेछ। किनभने सोसाइटी, समाज एउटा पक्षमा एकातिर बडा राम्रो बाटोमा लागेको छ, अर्कोतिर भएकै मानकहरू हामी भत्काउँदै हिँडिराखेका छौँ। सायद थाहा छैन के प्राप्त गर्न हामी, किनभने हाम्रो चाहना दिन प्रतिदिन बढ्दैछ। एउटा चाहना पछ्याउने क्रममा हामीसँग भएका चिजहरू धेरैलाई छोड्दै हिँडिराखेका छन् मान्छेहरू। यो पनि गुण दोष दर्शन जस्तो हुँदछ, तर कुनै पनि चिज सही र गलत भनेर नछुट्याइकन सहीलाई मात्रै समातौँ अथवा आफू पनि प्रगति त्यो बाटोमा हिँडौँ, राम्रो राम्रोको एउटा भण्डार होस् भनेर सम्भावना राख्न सकिँदैन, त्यो मानेन भने सकिँदैन। अब गलतै भएर यो प्रकृति सुन्दर हुन्छ भन्ने त पक्कै होइन होला। अर्को व्यक्तिको काम गर्ने तरिका फरक छ भनेर चाहिँ सुन्दर हुन्छ, तर त्यो व्यक्ति अर्को कसैलाई कुट्दै हिँड्छ, पिट्दै हुन्छ भने प्रकृति सुन्दर भइराखेको छैन, त्यसको नेचर यस्तो छ भनेर छोड्न मिल्छ? मिल्दैन। तर उसको व्यवहार, उसले सोच्ने तरिका मभन्दा फरक छ। म भोलिसम्मको सोच्छु, उसले 4 दिनपछिको सोच्छ, अर्कोले अहिले भर्खरको सोच्छ, यति फरक हुनसक्छ। तर दुईटा झगडा गरेर पिटापिट गरेर सिद्ध्यो भने त्यो त प्रकृतिको सुन्दरता होइन। प्रकृतिको सुन्दरता त कम्प्लिमेन्टरिटीमा छ, न कि एक अर्कालाई समाप्त पार्नमा छ। त्यही भएर हामी दोष दर्शन भनेको अर्को व्यक्तिको गलतलाई गलत हो भने गलत भनेर चिन्नु पनि एउटा राम्रो स्पष्टता हो। तर त्यो मान्छे गलत छ भनेर मन विचलित हुने अवस्था अनि डराउने अवस्था अथवा ऊ जस्तै आक्रामक हुने अवस्था भयो भने हामी केही चिज गलत गरिराखेका छौँ। भनेको अरूको गुण दोष दर्शनले आफ्नो मनलाई खलबल्याउन थाल्यो भने, मनको शान्ति खलबल्याउन थाल्ने अवस्था गलत हो। भनेपछि आफ्नो मन दरिलो छ भने संसारमा जेसुकै घटना भए पनि ऊ समदर्शी हुँदछ, उसलाई फरक पर्दैन। ऊ हरेक चिजमा आफ्नो शान्ति कायम नै राखिराखेको हुन्छ, उसको आनन्द कायम नै हुन्छ, संसारमा जतिसुकै खराब घटना होस्। तर त्यो स्थितिमा पुग्नको लागि आफैसँग समय बिताउनु पर्छ। त्यो भनेको ध्यान अनि आत्मनिरीक्षण हो। र अर्को व्यक्ति जो दुःख पाएको छ, पीडामा छ, उसलाई सेवा गर्नु परमात्मालाई सेवा गर्नु हो।
परमात्मासँग कनेक्सनमा बस्नु हो। र त्यो गर्दा गर्दै सुरुमा आफूले बानीको रूपमा गर्दा गर्दै पछि त्यो स्वतः प्रकट हुन्छ, भित्रैबाट प्रकट हुन्छ। कोही नाच्न नजान्ने मान्छेले पहिला खुट्टा अलिकति जिउ त मर्क, आफै अलि दिनपछि त आफै आउँछ। मलाई त आउँदै आउँदैन भनेर ऊ बाहिरै बस्यो भने, नाच्न जाँदै गएन भने उसले कहिले नाच्दैन। सुरुमा त नजानी नजानी नाच्नुपर्छ टेढोमेढो। त्यसै गरी भन्छ पानीमा हाम नफालिकन कसरी स्विमिङ सिकिन्छ, त्यस्तै कुरा हो। हाम फाल्नु त पऱ्यो सुरुमा, एक दुईचोटि डुबेला डुबेला जस्तो हुन्छ, तर त्यही मान्छेले सिक्दछ। एउटा अरू यो अरूको सेवा गर्नु, मद्दत गर्नु, सर्भिस। स्वामीजीले सायद अमेरिकामा इन्टरभ्यू दिनुभएको थियो, क्रिस्चियनिटीमा केही छैन भने क्रिस्चियनिटीमा बडा राम्रो छ सेवाको भाव, अरूमा कमेन्ट किन गर्नु पर्यो, तर त्यो उत्कृष्ट चिज छ कि सेवा गर्नुपर्छ भनेर लेखिएको छ, त्यसैले त्यसलाई पुरै सम्हालेर लगेको छ आजसम्म पनि। त्यो एउटा पक्षले अरू चिज हुँदै गर्छ बिस्तारै। हामी ज्ञान भन्छौँ, ज्ञान भन्छौँ, ज्ञान भन्छौँ, अथवा भक्तिमा पनि द्वैत भक्तिमा बढी लागेका छौँ। अनि हामी अर्को परस्परको अर्को व्यक्तिलाई धेरै मान्छेले छोडिदिएको हो कि जस्तो पनि लाग्छ कहिलेकाहीँ। त्यो एउटा अवस्थामा पुगिसकेपछि त मान्छेले गर्दछ, तर सुरुमै चाहिँ त्यो बाइन्डिङ फ्याक्टर छैन। हामी ज्ञानको भोको छौँ भनेर भन्छौँ, उनीहरू प्रेमको भोको छ भने दुइटै त कम्प्लिमेन्ट्री हो। प्रेमको बाटोबाट पनि ज्ञान अन्ततः प्राप्त हुँदछ, ज्ञानको बाटोमा पनि प्रेम अन्ततः प्रकट भइहाल्छ, तर अन्ततः हुन्छ, सुरुमा सिकाउनुपर्छ। सुरुमा त्यसै गरी टेढोमेढो बाङ्गेर चाहिँ नाचेको जस्तो गर्नुपर्छ, तर त्यसले हामीलाई त्यही ठाउँमा पुर्याउँदछ जहाँ हामीले सबैलाई सही किसिमले देख्न सक्छौँ। यो निष्कर्षमा स्वामीजी यहाँ भन्दै हुनुहुन्छ। अब टपिक कहाँ थियो हामी आफ्नो दिमागमा पछाडि याद राखिराखौँ, तर यहाँ स्वामीजी भन्नुहुन्छ भगवान्लाई, परमात्मालाई सिधै सिधै हामी सेवा गर्न सक्दैनौँ। या त कल्पनामा गर्न सक्छौँ, चित्र बनाएर गर्न सक्छौँ, नत्र सिधै लाइभ बोल्ने हिँड्ने त्यस्तो भगवान सिधै हामीले उहाँलाई सेवा गर्न सक्दैनौँ। तर त्यो हिँड्ने बोल्ने भगवान भनेको वरिपरि देखेका सबै व्यक्ति हुन्, सबैभित्र त्यही परमात्मा हुनुहुन्छ। त्यही परमात्माकै यही पाँच भौतिक र सबै रूपान्तरण हुँदा हुँदा र त्यो जीवन शक्तिको रूपमा पनि त्यही रूपान्तरण शुद्धतम स्थितिमा हुँदाखेरि उसको जीवन छ, ऊ बोल्न सकिरहेको छ, ऊ हिँड्न सकिरहेको छ, कुनै कारणले अहिले दुःख पाइरहेको छ अथवा ऊ मद्दत गर्न योग्य बनेर अगाडिमा उभिएको छ, उसलाई गरौँ, उसलाई सेवा गरौँ, प्रेमसँग बोलौँ सबैसँग। त्यही नै सिधा सिधा परमात्मासँग व्यवहार गरेको हो, सिधा सिधा सेवा गरेको हो। त्यो प्रेमले जसरी जब हामी बाँधिन्छौँ तब त्यो विशिष्ट किसिमको प्रेम आफै प्रादुर्भाव हुँदै जान्छ, हामी पनि जोडिँदै जान्छौँ त्यही परमात्मासँग। र जुन दिन त्यो जोडिन्छौँ त्यो परमात्मासँग भनेको हामी के बुझिराखेका छौँ अहिले, ममा परमात्माको बोध, अर्कोमा परमात्माको बोध, र वरिपरि त्यो जे छ त्यो सबै परमात्माले नै यो आयोजन गरिराख्नु भएको छ भन्ने बोधले उसलाई स्रोत मानेर हामी जब यो सेवा भावले अगाडि बढ्छौँ, त्यसपछि आउने जुन शान्ति र आनन्द सन्तुष्टि छ त्यो कहिले पनि हराउँदैन। र यही मात्रै भनेको प्रेम, सद्भाव र अरू व्यक्तिप्रतिको जुन हामीले दया करुणाको जुन व्यवहार देखाउँदछौँ, यो बाहेक शान्ति र सन्तुष्टि प्राप्त गर्ने अर्को कुनै बाटो छैन भन्नुहुन्छ स्वामीजी। अर्को कुनै बाटो छैन। एउटा सामान्य व्यक्ति जो आध्यात्मिक पनि छैन उसलाई सिधा एक लाइन र वान लाइनर एउटा वाक्यमा भन्ने चिज यही हो कि सन्तुष्टिको आधार के हो, शान्तिको आधार सेवा गर्नु, अरूलाई मद्दत गर्नु, बस त्यति हो। अरू भनेको को हो? अरूलाई गर्ने क्रममा त आफ्नो घरको मान्छेसँग चाहिँ सधैँ झगडा भइरहनु, आफू इतर सबै अरू, कोही पनि मान्छेलाई छोड्न पाइएन। एक ठाउँमा झगडा, अर्को ठाउँमा चाहिँ एकदम उदारता, समाजसेवी, तर एक ठाउँमा चाहिँ दुश्मन भइरहेको हुन्छ। त्यसरी होइन, प्रेम नै निस्किनु पर्यो आफ्नो उसबाट, व्यक्तित्वबाट, त्यो हिसाबमा आफू बदलिनु। तर स्टार्ट कहाँबाट गर्नु? कहीँ न कहीँबाट त सुरुवात हुन्छ। त सुरुवात कहिलेकाहीँ कसरी हुन्छ? कुनै पूजाआजा हुन्छ, आज मन्दिरमा बाँड्न जाउँ, खानेकुरा बाँड्न जाउँ, आज फलानु कार विशेष दिन छ, आज जाउँ, त्यसरी सुरु हुन्छ। बच्चाहरूलाई त्यसरी जन्मदिनमा आफू होइन अरूलाई पनि यसो खान दिउँ भनेर बच्चाहरूलाई सिकाउन सकिन्छ। जसरी पनि अगाडि बढिन्छ। त्यसै गरी हामी सबैले आफैले पनि आचरणमा ल्याउनु पर्ने कुरा र अन्यलाई पनि सिकाउनु पर्ने कुरा, जुन परमात्मासँग सदा जोडिनु पर्ने कुरा कसरी जोड्न सकिन्छ भन्ने कुरा र शान्ति र सन्तुष्टिको आधार भनेको त्यो प्रेमको अभिव्यक्ति हो, करुणाको अभिव्यक्ति हो भन्ने जुन सारमा छ त्यो बुझ्नुपर्ने कुरा आफू बुझौँ र सबैलाई बुझाउन सकौँ। हामी सदा त्यो शान्त र सन्तुष्ट जीवन बाँच्न सक्ने बनौँ। धेरै गाह्रो रहेनछ भन्ने हामी बुझ्छौँ, किनभने एकछिन समय निकालौँ, ध्यान गरौँ, आत्मनिरीक्षण गरौँ, सबैमा त्यही छन्। सबैलाई मद्दत गर्ने जुन सङ्कल्प हामी लिन्छौँ कि म कसैलाई पनि चोट पुर्याउने कार्य गर्ने छैन, म आफूले सक्ने जति सधैँ सबैको मद्दत नै गर्नेछु। यो जुन हामीले सङ्कल्प लिँदछौँ, यही सङ्कल्प नै हाम्रो शान्ति र सन्तोषको आधार हो। यसलाई व्यवहारमा उतारौँ। यतिमै मैले यो विषयलाई विराम दिन खोजेँ। ईश्वरीय शक्तिलाई नमन, वेदाद्री महर्षिलाई नमन। ईश्वरीय शक्तिको हामी सबैमा सदैव कृपा रहिरहोस्। Be blessed by the divine, be blessed by the divine, be blessed by the divine. धन्यवाद।
धन्यवाद डाक्टर रोजन। सन्देश आजको विषय साह्रै नै उपयोगी थियो, किनभने हामी सबैले त आखिर जीवनमा शान्ति खोज्छन्, सन्तुष्टि चाहियो, यो जहिले पनि चाहियो, यो नेभर एन्डिङ चाहिँ चिज रहेछ हाम्रो मनमा कि सन्तुष्ट हुनु पर्यो भनेर। अब त्यसको उपाय आज स्वामीजीले धेरै राम्रोसँग दिनुभएछ र डाक्टर साहबले राम्रो राम्रो उदाहरण दिएर यसलाई प्रष्ट पार्नुभयो र कन्क्लुजनमा हाम्रै स्वामीजीले दिएको त्यो जुन दुईवटा वाक्य छ, जुन रोज हामी दोहोऱ्याउँछौँ मेडिटेसनमा, कि म चाहिँ कसैलाई दुःख दिने छैन, हानि पुर्याउने छैन, सकेसम्म निडीहरूलाई सहयोग नै गर्नेछु। यो कन्क्लुजन यसैले सबै चिज कभर गर्दो रहेछ र त्यसको भ्यालु चाहिँ आजको यो सत्सङ्गमा प्रष्ट भयो। धेरै राम्रो डाक्टर साहब, यस्तो राम्रो प्रस्तुतिको लागि साथीहरू हामी डाक्टर रोजनलाई धन्यवाद दिउँ। Doctor Rojan, be blessed by divine, be blessed by divine, be blessed by divine. Doctor रोजनको पुरै परिवार be blessed by divine, be blessed by divine, be blessed by divine. साथीहरू हामीहरू अन्तिम चरणमा छौँ। केही प्रश्न सुझाव भयो भने राखौँ, फ्लोर ओपन छ। छैन भने साथीहरू समय पनि हुन लाग्यो। अब यहाँहरूको अनुमति छ भने आजको यो साप्ताहिक सत्सङ्गलाई यही समाप्त गरौँ। अर्को हप्ता हामी अर्को विषय लिएर अवश्य नै उपस्थित हुनेछौँ। तबसम्मको लागि बिदा पाऊँ। आजको यहाँको दिन शुभ रहोस्, यो पुरै हप्ता शुभ रहोस्। ईश्वरीय शक्तिको कृपा हामी सबैमा सदैव रहिरहोस्। ईश्वरीय शक्तिलाई नमन, गुरु वेदाद्री महर्षिलाई नमन। Be blessed by divine, be blessed by divine, be blessed by divine.